नमस्कार सम्पूर्ण भार्सेली दाजुभाइ दिदीबहिनी, साइन अनुसार जहाँ जहाँ हुनुहुन्छ सबैलाई म नमस्कार भन्न चाहन्छु। यो स्थानमा हामीहरू वार्षिक रूपमा भेला गर्ने गर्छौँ। यो टाइटन कन्ट्री पार्कमा एकदम रमाइलो छ। हामीहरू वर्षको एकपल्ट भेट्छौँ र दुःख सुखको कुरा गर्दै यहाँबाट साँझ छुट्टिन्छौँ। यसै मौकामा अहिले भार्से गोविन्द थानबाट मेरो आदरणीय दाई जो किसान धनबहादुर पुन भनेर चाहिँ चिनिनुहुन्छ, उहाँले आफ्नो परिचय बनाउनु भएको छ र त्यो ठाउँमा उहाँले अग्रुट लगाएर धेरै समाज सेवाको कामहरू पनि गर्नुभएको छ। उहाँ पनि यो ठाउँमा यो समयमा आइराख्दाखेरि खुसी लागिरहेको छ। उहाँसँग पनि केही कुरा भलाको कुराकानी गर्न पाउने हामीले भयौँ। त्यस सन्दर्भमा म दाइसँग केही कुरा गर्न गइरहेको छु। दाइ नमस्ते।
नमस्ते बाबु,
अनि दाइ हजुर हङकङ आउनुभयो, यो फर्स्ट टाइम होला जस्तो लाग्छ। अहिले जसरी भार्सेलीहरू देख्नु भएको छ त्यो ठाउँबाट आएर यो ठाउँमा चाहिँ कस्तो पाउनुभयो?
रमाइलो लाग्यो। यो चाइनिज न्यु इयरमा चाहिँ नि आएर सबै दाजुभाइहरूसँग भेट्दा बस्दाखेरि राम्रो लागेको छ।
एकदम दाइ, हामीलाई पनि तपाईँहरूलाई welcome गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ। साँच्चै भार्से गोविन्द थानमा बसेर तपाईँले जुन अग्रुत एउटा चाहिँ अग्रुतको रुखहरू लगाएर चाहिँ थुप्रै भेडा बाख्राहरू पालेर चाहिँ हजुरले चाहिँ त्यो ठाउँमा चाहिँ रमाइलो गर्नुभएको छ, धेरैलाई रोजगारी दिनुभएको छ। र यो ठाउँमा हामी भार्सेलीहरू तपाईँको चाहिँ समाचार सुन्दै गर्दाखेरि हामी खुसी हुन्छौँ। साँच्चै अहिले भन्नुहोस् न, जुन रुखहरूको कुराहरू भइरहेछ त्यो अहिले कहाँसम्म पुगेको छ?
अहिले रुखहरू हुर्किराखेका छन्, 1200 भन्दा धेरै रुखहरू छन्।
हजुर
त्यसैमा चाहिँ नि अब कृषिकै सम्बन्धी कुरा गर्दाखेरि चाहिँ नि हजुरको यो बाख्राहरू 150 भन्दा माथि बाख्राहरू चराइराखेका छौँ।
हजुर हजुर
25-30वटा चाहिँ नि अब भैँसीहरू, कुखुराहरू 40-50वटा भैँसीहरू, कुकुरहरू त्यस्तै पालेर चाहिँ नि बसिराखेका छौँ।
हजुर हजुर एकदम दाइ, त्यो ठाउँमा म पनि पुगेको थिएँ, साँच्चै खुसी लाग्यो। एउटा उजाड गाउँमा हजुरले बस्ती बसाल्नु भएको छ र थुप्रै मान्छेहरूलाई चाहिँ रोजगार दिनुभएको छ, त्यो एकदम खुसीको कुरा दाइ। साँच्चै काम गर्ने मान्छेहरू अहिले कति छन्?
अहिले चाहिँ नि 5जना मान्छेहरू छन्।
हजुर
एकजना चाहिँ नि घरमा छन्, 3जना भाइहरू चाहिँ नि पारी बसेर आफैसित 6-7जना जति छौँ भनौँ न, त्यसरी काम गरिराखेका छौँ।
हजुर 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 साँच्चै दाइ, हजुर भार्सेबाट आउनुभयो। हामी अहिले युके हङकङ जहाँ जहाँबाट बसिरहेका छौँ हामीहरू साँच्चै भार्से भनेपछि भार्सेमा के भएको होला भनेर कौतूहल त जागिरहन्छ। भार्सेमा अहिले साँच्चै भइरहेको के छ त्यहाँको माहौलहरू, त्यहाँको वस्तुस्थिति, त्यहाँ राजनीतिदेखि लिएर हजुरले जानेको बुझेको कुराहरू हामीलाई पनि सेयर गरिदिनुहोस् न।
Thank you. भन्दाखेरि अब राजनीतिक हिसाब हेर्दाखेरि चाहिँ नि त ठिकै छ अहिलेलाई चाहिँ नि। जब राज्यकै पोजिसन चाहिँ नि जस्तो हामीको जो नियम कानुन छैन त उसले चाहिँ नि राज्यलाई आफ्नो एउटा पकडमा आफ्नो उसले मात्रै कसरी काम गर्ने, उसलाई त्यो मुस्किलले गर्दाखेरि होला विकासको लागि त्यस्तै स्लोली चलिराखेको छ।
हजुर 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 हजुर
राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ नि हाम्रो गाउँको हिसाबले हेर्दाखेरि चाहिँ नि ठिकै नै हो। बाटो खन्ने काम हो, बाटो खनिराखेका छन्, बाटोहरू बनाइराखेका छन्। यसमा हेर्दाखेरि चाहिँ नि कृषिहरूमा चाहिँ नि विभिन्न यो कृषिको टनेलहरू सामानहरू आइराखेका छ होइन, त्यसबाट काम गरिराखेका छन्। गर्दाखेरि कृषिबाट पनि तकरिबन राम्रै नै छ। सामाजिक हिसाबले भन्दाखेरि हाम्रो भार्सेली समाज हो, पहिलेदेखि राम्रो छ, त्यसमा झैझगडा गर्ने छैन, काम गर्नलाई कोही बाधा ऊ छैन होइन। जस्तै बाहिर हुन्थ्यो भने यसले यो रोक्यो ऊ रोक्यो भन्ने कुरा गर्छन्, हामीलाई त्यो आपत्ति पनि छैन।
छैन। हजुर
काम गर्छु मात्रै भन्ने भावना हुनु पऱ्यो, काम गर्नलाई समस्या छैन। त्यो गर्दाखेरि अब धार्मिक हिसाबले त अब हामी आफ्नो चाड आफ्नो तरिकामा मनाइराखेको हुन्छ, त्यसमा समस्या हुँदैन बाबु, सबै ठिकै नै छ।
एकदम ओहो, एकदम खुसी लाग्यो दाइ, एकदम राम्रो कुराहरू सुनाउनु भयो। मलाई लाग्छ अरू भार्सेलीहरू पनि यो तपाईँको कुरा सुनेर खुसी हुनुहोला। हामीहरू पनि भार्से जाउँ र भार्सेमा रमाउँ भन्ने सोच्छौँ र यसैको लागि नै हामीले यो 2010बाट चाहिँ यो संस्था स्थापना गरेका हौँ र भार्सेको लागि के गरौँ भन्ने विचारले चाहिँ हामीले सुरु गरेका हौँ र गर्दै पनि छौँ। साँच्चै भार्सेमा कृषिकै कुरातिर जाउँ फेरि, अहिले अगरुटको रुख तपाईँले लगाइरहनु भएको छ। मैले जाँदाखेरि ठुल्ठुलो रुखहरू देखिसकेँ। भनेपछि अझ कति वर्ष लाग्छ दाइ त्यो बेच्न, बजारसम्म पुऱ्याउनुको लागि?
बजारसम्म पुर्याउनलाई समय लाग्छ। यसै हामी चाहिँ नि आर्टिफिसियली गर्ने हो भने समय फाइदा लिनेको भयो, तर चाहिँ हामीले चाहिँ नि छोडेको छैनौँ, हामीले चाहिँ नि नेचरलाई चाहिँ छोड्दैछौँ सबै।
हजुर ओहो
त्यो गर्दाखेरि नेचरसँग जाने भन्दा हामी समय लिइराखेका छ, नत्र हामीलाई दुःख पऱ्यो भने हामीले काम गरेर फाइदा लिन सक्छौँ हामीले, त्यसमा समस्या छैन।
ओहो सक्छ अँ
यही सिलसिलामा चाहिँ वनले पनि अहिले चाहिँ नि हाम्रो वन विभागबाट आएर भूकम्प पीडितहरूलाई चाहिँ पुरै अगरउडै बाँडिदियो होइन।
अँ ओहो
अगरउड भोलि चाहिँ एउटा पकेट एरिया छ, हाम्रो इलाकालाई पकेट एरिया बनाउने भनेर चाहिँ नि यो अगरउडको पकेट एरिया बनाउने भनेर चाहिँ नि हामी लागिराखेका छौँ।
अँ
यसको लागि वन पनि अहिले चाहिँ लागिराखेको छ, वनले चाहिँ सपोर्ट गरिराखेको छ एकदमै।
अँ एकदम।
गर्न कति सकिन्छ त्यो आफ्नो ठाउँमा छ, तर भने हामी चाहिँ अहिलेलाई चाहिने भने हामीलाई वनले पनि सपोर्ट गरिराखेको छ। यो अगरकोटको बारेमा चाहिँ यो भन्दाखेरि वनले पनि सपोर्ट गरिराखेको छ।
एकदम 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 खुसी लाग्यो दाइ। जस अब हजुरले त्यहाँबाट चाहिँ कोसिस गर्नुभएको छ, साँच्चै गोदारा त धेरै खनेर पुरै उसै मधेसै बनाउनु भएको छ होइन हजुरले?
त्यस्तै भन्नुपर्छ, हेर्दाखेरि सबैलाई राम्रो लाग्छ, अब त्यसै देखिन्छ बाहिरबाट हेर्दाखेरि चाहिँ नि यहाँ केही न केही भइराखेको छ।
हजुर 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 हजुर
जस्तै बाहिरबाट जग मालदार आएर हेर्ने बित्तिकै केही न केही भइराखेको छ भन्ने चाहिँ नि सोच त हुन्छ।
हजुर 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 हजुर
त्यहाँ गइसकेपछि त देख्दाखेरि जस्तै प्याराग्लाइडिङ आउँछन्, उड्ने मान्छेहरू आएर बसिराखेका हुन्छ होइन, गर्दाखेरि विभिन्न पाहुनाहरू आइराखेका हुन्छन्, गर्दाखेरि केही न केही त भइराखेको छ यो ठाउँमा भन्ने मान्छे सोच देख्ने बित्तिकै भइहाल्ने एउटा स्थिति देखिन्छ बाहिरबाट चाहिँ नि।
हजुर हजुर एकदम एकदम। कस्तो लाग्ला तपाईँलाई अबको दिनहरूमा चाहिँ भार्से? मैले सुन्छु अझै पनि वार्षिक रूपमा मान्छेहरू मधेस झर्ने गरिरहेका छन् भन्ने सुन्छु मैले। कस्तो लाग्ला तपाईँको भविष्यमा मान्छेहरू भार्से बनाऊ भनेर जुन अभियान सुरु गरिरहेका छन्, मान्छेहरू जालान् फर्केर या कस्तो लाग्ला तपाईँलाई भविष्य, भार्सेको भविष्य?
यो त भने योभन्दा आजभन्दा मैले 19-20 साल पहिला एउटा श्रीनगरमा यस्तै एफएममा चाहिँ नि मैले दिएको थिएँ, भार्सेमा के फर्किलान् भन्दाखेरि फर्किन्छन् भनेको छु मैले।
ए हजुर हजुर।
अझै पनि मैले फर्किलान् भन्छु, किन भनेपछि गरेर देखाइदिएको छु त, केही चिज गरेर हुने रहेछ त, हुने ठाउँमा किन छोड्ने? गर्दाखेरि एक दुई मान्छेहरू अहिले पनि म देखिरहेको छु, गएको मान्छे नै फर्केर चाहिँ नि त्यहाँ बसिराखेका छन्, केही न केही गरिराखेका छन् भने चाहिँ विभिन्न सोच लिएर चाहिँ नि विदेशमा भएको भाइहरू पनि आएर चाहिँ नि केही गर्ने सोच बनाइराखेका छन्। गर्दा ठिक छ, गएको नफर्किलान्, तर चाहिँ नि गएर पनि जो सिप सिकेछन् तिनी चाहिँ बस्ने चाहिँ नि मैले देखिराखेको छु। अहिले चाहिँ नि त जस्तै सानो नमुना हेर्ने हो भने योमा चाहिँ नि शेरबहादुरको छोरा, शेरबहादुर श्रेष्ठको छोरा जो उहाँ चाहिँ नि हाम्रो चम्लागढ साथीहरू हुनुहुन्छ होइन, टिका सुल्तान भन्ने चिनिन्छ, उहाँ आएर चाहिँ जो गरिरहेको छ भनेपछि यस्तै चाहिँ दुई चारजना आयो भने त भार्सेमा धेरै पनि चाहिँदैन विकास हुनको लागि।
ओ टिका। हजुर हजुर।
यो समयले बताउने कुरा हो, त्यो समयसँग रोकिलान् भनेर चाहिँ मलाई यो माइग्रेसन रोकिन्छ भन्ने चाहिँ मैले सोचिराखेको छु।
एकदम एकदम खुसी लाग्यो दाइ मलाई पनि। भार्से एकदम त्यो चिसो हावापानी होइन, अब कहाँ पाइन्छ र? अब विदेशमा त छौँ तर सबै यो दबाई हालेको खाना खाइरहेको छौँ हामीले होइन, त्यहाँको चाहिँ स्वच्छ खाना अब हामीले कहाँ पाउनु। साँच्चै दाइ मलाई एकदम खुसी लाग्यो यो ठाउँमा आएर पनि फेरि दुई भाइ भेट भयो। अर्को वर्ष म वार्षिक रूपमा जाने गर्छु, फेरि त्यो ठाउँमा फेरि म पुग्नेछु। र अरू यो ठाउँबाट चाहिँ हजुरले भार्सेमा रहेका भार्सेली लगायत सम्पूर्ण देश विदेशमा बस्ने भार्सेलीहरूलाई केही भन्न चाहनुहुन्छ कि अन्तिममा?
नै ठिकै छ, जो जहाँ बसे पनि म भार्सेली हो, भार्सेमा केही गर्नुपर्छ भन्ने एउटा सोच सानो बनाइदिएपछि गर्ने केही पर्दैन, त्यसो कोट मात्रै थाप्दै मात्रै पनि उसलाई गर्छु भन्नेलाई त टेक्ने ठाउँ पायो भने त्यो मासु उफ्रिन्छ।
हजुर हजुर हजुर
मैले सोचेँ उनीलाई चाहिँ एउटा सानो टेका मात्रै, वान स्टेप मात्रै दिए हुन्छ जस्तो लाग्छ मलाई।
हजुर एकदम
भार्सेली जहाँ बसे पनि जे गरे पनि एउटा स्टेप मात्रै दिँदाखेरि भार्सेली चाहिँ त्यसै उठिन्छन् जस्तो लाग्छ।
Thank you धन दाई। दाईसँग कुरा गर्न पाइयो। फेरि पनि दाई यहाँ हङकङदेखि सायद थाइल्यान्ड जानुहुन्छ होला होइन, अहिले उहाँ टुरमा हुनुहुन्छ। र सम्पूर्ण भार्सेलीहरूलाई दाईको कुरा, दाईको मनको कुरा चाहिँ सेयर गर्न पाउँदा मलाई पनि, म भार्सेली भाइलाई पनि खुसी लागेको छ। सबैलाई यो ठाउँबाट हामी बिदा गर्छौँ भन्दै बाई बाई गर्न चाहन्छौँ। फेरि भेटौँला। नमस्ते, बाई बाई।
लागे सिरौला, बाटैमा लागे हिँडौँला, भोकैमा लागे सिरौला, बाटैमा लागे हिँडौँला, खोल्न मनको ढोकालाई मैझिल्के सुटुक्क छिरौँला।
नमस्ते सबैलाई, ह्याप्पी चाइनिज न्यु इयर, कोङ्गै फात छ। म चाहिँ पहिला चाइनिजमा विस गर्छु। 祝你哋身體健康，萬事如意。多謝。सो म चाहिँ भार्सेलीको हरेक सालमा आइरहेको छु। सो यस्तो कार्यक्रमहरू भार्सेलीले गर्दा हामी यङ जेनेरेसनको पनि आउन पाएको छ यस्तो मौका। एकदम धेरै धन्यवाद। यो यस्तो न्यु इयरको बेलामा सबै हाम्रो भार्सेलीको परिवारहरू एकसाथ हामी भेट भएको एकदम खुसी लागिरहेको छ। सालमा एकचोटि। लास्टमा धेरै धेरै धन्यवाद भार्सेली समाजलाई। Thank you.
नमस्ते सबै भार्सेली परिवारहरूलाई, म मुना डर्लामी दगमीदेखि ह्याप्पी चाइनिज न्यु इयर सबैलाई। आज चाइनिज न्यु इयरमा यति घाम लागेछ, राम्रो वेदर पनि छ, खाँदै पनि छौँ, रमाइलो पनि गर्दैछौँ र सबैजनालाई मेरो धेरै धेरै best wishes, happiness, good health ल त्यति नै भन्न चाहन्छु।
नमस्ते सबै भार्सेलीहरूलाई ह्याप्पी न्यु इयर।
गोरेबहादुर खपाङ्गे अरे।
ए हङकङमा रहनुभएका सम्पूर्ण भार्सेली बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, आज चाइनिज नयाँ वर्षको दोस्रो दिन हो। चाइनिजहरूले खास गरी जाडो जाने अनि गर्मी सुरु हुने एउटा मौसम पनि हो। त्यस सँगसँगै सबभन्दा ठुलो पर्व नयाँ वर्षको रूपमा पनि मनाउँछन्। त्यसमा हामी पनि छुट्टै रहन सकिन्न। हामी हङकङमा बसेको धेरै वर्ष भयो। यहाँको पर्वहरू, संस्कार संस्कृतिहरू बिस्तारै हामीले पनि मनाउँदै सिक्दै आइरहेका छौँ र यसै उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने भार्सेली सबैलाई धेरै धेरै सुस्वास्थ्य र दीर्घायुको शुभकामना। नमस्ते, धन्यवाद।
Thank you दाइ।
ल, सम्पूर्ण भार्सेलीहरूलाई, विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण हाम्रो भार्सेलीहरूलाई हाम्रो यहाँ हङकङको तर्फदेखि चाइनिज न्यु इयरको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
सम्पूर्ण भाषेलीहरूलाई शुभकामना, सुस्वास्थ्यको कामना। ल नमस्कार।
नमस्ते सबैलाई, ह्याप्पी न्यु इयर।
नमस्कार है सबै सम्पूर्ण भार्सेली लगायत गैर भार्सेली सम्पूर्णलाई हाम्रो यहाँ हङकङमा चाइनिज न्यु इयर चल्दैछ। चाइनिज न्यु इयरको उपलक्ष्यमा सम्पूर्णलाई सुस्वास्थ्य दीर्घायुको कामना। Happy Chinese new year.
मामा ठिक छ, ठिक छ।